Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Kathmandu फर्के लगत्तै देखिने गरी कुनै छलफल गरेनन्। उनलाई भेट्न पार्टीका एक दुई जना नेता उनकै निवास खुमालटार पुगे। ससाना मुद्दामा पार्टीका अर्का अध्यक्ष एवं प्रधानमन्त्री केपी ओलीलाई भेट्न दिनौजसो बालुवाटार जाने प्रचण्ड आइतबारदेखि बालुवाटार गएका छैनन्। आखिर प्रचण्ड के कुरामा झस्किए र प्रधानमन्त्री ओलीसँग भेटका लागि बालुवाटार गएनन्? भैँसीपाटी भेलामा सहभागी नेकपाका सचिवालयका एक सदस्यका अनुसार उपसभामुखसँगको भेटमा ओलीको भूमिकालाई लिएर प्रचण्ड धेरै नै असन्तुष्ट छन्। आइतबार बिहान उपसभामुख शिवमाया तुम्बा हाम्फेकै आग्रहमा ओली र प्रचण्डले बालुवाटारमा तुम्बा हाम्फेसँग छलफल गरेका थिए। छलफलमा सचिवालय सदस्य ईश्वर पोखरेल र विष्णु पौडेल पनि सहभागी थिए। छलफलमा पार्टी निर्णय लागू गरेर राजीनामा दिन प्रचण्डले तुम्बा हाम्फेसँग आग्रह गरेका थिए। तर नेकपा सचिवालयको निर्णय र लेखिएको पत्रप्रति आपत्ति जनाउँदै उपसभामुख तुम्बा हाम्फेले राजीनामा नदिने अडान लिएकी थिइन्। उनले पार्टी निर्णयलाई चुनौती दिँदै निर्णय फिर्ता लिन समेत चेतावनी दिएकी थिइन्। सचिवालयले सर्वसहमत गरेको निर्णयलाई सिधै चुनौती दिन समेत प्रधानमन्त्री एवं अध्यक्ष ओलीले बचाउ नगरेको प्रति प्रचण्ड असन्तुष्ट बनेका छन्। पार्टीले बनाएको सांसद र उपसभामुखको सिधै चुनौती दिँदा पनि उपसभामुखलाई राजीनामा दिन दबाब दिनुको साटो प्रधानमन्त्री ओली मौन बसेपछि आफू सबैभन्दा बढी झस्किएको ब्रिफिङ उनले निकट नेताहरूलाई गरेका थिए। ओलीको भूमिका पार्टी निर्णय कार्यान्वयनमा नदेखिएपछि असन्तुष्ट प्रचण्ड थप संवादका लागि बालुवाटार जान तयार नगएको प्रचण्ड निकट एक नेताले बताए। उपसभामुख सहित आइतबारको छलफलमा प्रचण्डले तपाईलाई निर्देशन दिएको होइन, सुझाव दिएको हो, पार्टीले सभामुख पद गुमाउन सक्दैन, त्यसैले तपाईले राजीनामा दिएर सहयोग गर्नुहोस् भनेको थियो। तर ओलीले भने बैठकमा पार्टी निर्णय लागू गराउने विषयमा स्पष्ट निर्देशन दिएका थिएनन्। सभामुखको उम्मेद्वार नबनाएसम्म राजीनामा नदिने तुम्बा हाम्फेको अडानपछि ओलीले प्रतिनिधि सभा बैठक स्थगित गर्ने प्रस्ताव गरेकी थिए। त्यसै अनुसार माघ 6 गतेसम्मका लागि संसद बैठक स्थगित छ। यही असन्तुष्टिका रूपमा प्रचण्ड 4 दिनदेखि प्रधानमन्त्री एवं अध्यक्ष ओलीलाई भेट्न बालुवाटार नगएको सचिवालयका अर्का नेताको दावी छ। उनका अनुसार दिनदिनै बालुवाटार गएर हार गुहार गर्दा पनि समस्या समाधानमा प्रधानमन्त्रीले अग्रसरता नदेखाएको भन्दै केही दिन शान्तसँग बस्न प्रचण्डलाई भैँसीपाटी भेलामा सहभागी सचिवालयका केही सदस्यहरूले सुझाव दिएका थिए। मलाई लाग्छ उहाँ प्रचण्ड बालुवाटारमा नजानुका दुई कारण छन्। पहिलो, उहाँले प्रधानमन्त्रीको भूमिकामाथि असन्तुष्टि जनाएको सन्देश दिनुभयो। दोस्रो, हाम्रो सुझाव सुन्नुभयो, एक नेताले भने। तर प्रधानमन्त्री निकट स्रोतका अनुसार बिहिबार प्रचण्डसँग छलफलको सम्भावना छ। गत शनिबार नेकपा सचिवालय बैठकले तुम्बा हाम्फेलाई राजीनामा दिने निर्देशन दिएको थियो। तर उनले पार्टी निर्णयलाई चुनौती दिएपछि ओली प्रचण्डले सम्झाउने उद्देश्यले छलफल बोलाएका थिए। गत शुक्रबार पनि ओली प्रचण्डसँग तुम्बा हाम्फेले आफूलाई सभामुख बनाउने निर्णय नगरेसम्म राजीनामा नदिने बताएका थिए। त्यसपछि नेकपाको सचिवालय बैठकले औपचारिक निर्णय गरेर सार्वजनिक दिन राजीनामा दिन निर्देशन दिएको थियो। तर निर्णय कार्यान्वयनमा प्रधानमन्त्री ओलीले सक्रियता नदेखाएकोमा प्रचण्डको असन्तुष्टि छ। उपसभामुखको राजीनामा गराउने विषयमा नेकपाभित्र शीर्ष नेताहरूबीच नै ध्रुवीकरण बढ्दै गएको छ। सभामुख चयनका विषयलाई लिएर प्रतिनिधि सभा नै बन्धक बनिरहेका बेला सत्तारूढ नेकपाका दुई अध्यक्षबीच भने गत आइतबारदेखि औपचारिक भेट र संवाद भएको थिएन। तर बिहिबारबाट पुनः सम्बन्धमा सुमधुर आएको छ। प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष प्रचण्डले आफ्नो पक्षधर नेताहरूसँग औपचारिक संवाद भने गरिरहेका छन्। प्रधानमन्त्री निवास बालुवाटारसम्म बुधबार पनि ओलीले उप प्रधानमन्त्री ईश्वर पोखरेल, महासचिव विष्णु पौडेल, परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली सहितका नेताहरूसँग सभामुख चयनका विषयमा कुराकानी गरेका थिए। प्रचण्ड निवासमा पनि पूर्ववादी समूहका नेताहरूबीच छलफल भएको छ। महासचिव पौडेलले दुवै अध्यक्षताको दिनहुँ भेट गरेका छन्, अनौपचारिक सन्देश पुर्याइरहेका छन्। यो विषय दुई अध्यक्षले नै टुङ्ग्याउने खालको छ। उहाँहरूले टुङ्ग्याउनुहुन्छ भन्नेमा म विश्वस्त छु, महासचिव पौडेलले भने। उनले दुई अध्यक्षबीचको अहिलेको मनस्थिति कुन तहको हो भन्ने कुरा भने खुलाउन चाहेनन्। सभामुखको उम्मेद्वार चयन सम्बन्धी विवादले चर्को रूप लिएपछि नेकपाका नेताहरू दुवै अध्यक्षलाई मिलेर साझा प्रस्ताव ल्याउन दबाब दिइरहेका छन्। प्रतिनिधि सभाको माघ 6 गतेका लागि निर्धारित बैठकमा पनि सभामुखको उम्मेद्वार चयन हुन नसके त्यसले पार्टीलाई अप्ठ्यारो पर्ने उनीहरूले चेतावनी पनि दिएका छन्।
नेताहरूले अहिलेसम्म मिलेर नै पार्टीको यति ठूलो हैसियत बनेकोले एउटै पदमा धेरै ठूलो विवाद देखाउन नहुने सुझाव दिइरहेको स्रोतले जनाएको छ। विशेष गरी पूर्व माओवादी धारका नेताहरूले ओलीलाई विश्वासमा लिँदै आफ्ना पक्षमै सभामुख पार्ने गरी संवाद अघि बढाउन प्रचण्डलाई सुझाव दिएका छन्। उता बालुवाटारमा प्रधानमन्त्री ओली चाहिँ गत साता वामदेव गौतमको निवासमा भएको सचिवालयका 5 जना नेताको बैठकपछि बढ्ता सशङ्कित बनेका छन्। टाउको गनेर आफूलाई दबाब दिन खोजिएको भन्दै उनले असन्तुष्टि व्यक्त गरेका छन्। बिहिबार बिहान पनि बालुवाटारमा प्रधानमन्त्री निकट नेताहरूबीच यो विषयमा थप छलफल हुने स्रोतले जनाएको छ। उपसभामुख शिवमाया तुम्बा आम्पेले सभामुखको उम्मेद्वार तय भए आफूले राजीनामा गर्ने बुधबार नुवाकोटमा औपचारिक रूपमा बताएका छन्। त्यसैले उनले राजीनामाको विषय गौण छ। प्रधानमन्त्री ओली भैँसीपाटी भेलाको बलमा आफूमाथि दबाब दिने रणनीति नै गलत भएको भन्दै त्यस भेलामा सहभागी नेताहरूले गल्ती महसुस गर्नुपर्ने अडान छन्। तर प्रचण्डलाई भेला गर्ने नेताहरू भैँसीपाटी जमघटलाई सहज ठानिरहेका छन्। ओलीको पार्टीभित्र एकलौटै र अरूलाई लपेटेर लैजाने खालको प्रवृत्तिमाथि चुनौती दिन आफूहरूको जमघट सही भएको उनीहरूले अनौपचारिक रूपमा बताउने गरेका छन्। अब केपी ओलीले जे भन्यो त्यो मात्र हुनुपर्छ भन्ने छैन, यो सन्देश उहाँले राम्ररी बुझ्नुपर्छ, सचिवालयका एक सदस्यले भने। पूर्व माओवादी धारले पहिलो सभामुख पद पाएको हुनाले अहिले पनि त्यही धारको दावी गर्नुलाई वरिष्ठ नेताहरू झलनाथ खनाल, माधव नेपाल र गौतमले पनि स्वाभाविक रूप ठानेका छन्। त्यसैले अध्यक्ष प्रचण्डले पूर्व माओवादी धारको सभामुख हुनुपर्छ भन्ने अडानमा थप बल मिलेको छ। त्यही कारण अध्यक्ष प्रचण्ड सकेसम्म पनि पछि नहट्ने मुडमा छन्। तर यो घटनाक्रमले पार्टीकै बदनाम र संसद नै बन्धक बस्ने अवस्था आएकाले पार्टीभित्रका अन्य पद र भूमिका पनि पुनर्परिभाषित गरौँ, नयाँ खालको भागबण्ड गरेर भए पनि सभामुखको लफडा तत्काल मिलाउनु पर्ने तय नेताहरूले अध्यक्षद्वयलाई बताउँदै आएका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
विगतमा उद्योग एवं व्यवसायप्रति रुख व्यवहार देखाउँदै आएका अर्थमन्त्री युवराज खतिवड़ाले कार्यशैली र अभिव्यक्ति पछिल्लो समय नाटकीय रूपमा फेरेका छन्। नेपाल राष्ट्र बैंकको गभर्नर छँदा र अर्थमन्त्री भएपछि पनि उद्योगी व्यवसायीलाई पहुँच नै नदिएका खतिवड़ाले एक डेढ महिना यता भने सबैसँग नरम र भद्र व्यवहारसँगै त्यसै अनुसार भाषण गरिरहेका छन्। निजी क्षेत्रका संघ संस्था तथा सरकारी संस्थाहरूमा जाँदा उनी समस्या समाधान गर्ने सहयोगीका रूपमा प्रस्तुत भइरहेका छन्। नेपाल चेम्बर अफ कमर्सको यही साता भएको 70औं वार्षिक उत्सवमा खतिवड़ाले भने, सरकार धरपकडमा जाँदैन, विगतमा केही गल्ती भएकै हुन्, अब यो गर्नु हुँदैन भनेर मैले सार्वजनिक रूपमा भनेको हो। व्यवसायीलाई निरुत्साहित गरेर सुशासन कायम गर्न नसकिने रहेछ। स्वेच्छाले राज्यको कानुन पालना गराउनु नै लोकतान्त्रिक सरकारको पहिलो प्राथमिकता हो। निजी क्षेत्रसँग मात्र होइन, विगतमा शेयर बजार विरुद्ध चर्को स्तरमा बोल्ने खतिवड़ा मंगलबार नेपाल स्टक एक्सचेन्ज नेप्सेको कार्यक्रममा नरम रूपमा प्रस्तुत मात्र भएनन्, शेयर बजारमा समस्या भए आफू समाधान गर्न तयार भएको समेत बताए। उनले कर सम्बन्धी समस्या भए आगामी बजेटबाट समाधान गर्ने आश्वासन दिँदै पुँजी बजारको विकासमा थुप्रै काम भइरहेको र अरू पनि काम पनि प्रक्रियामा रहेको जानकारी दिए। मंगलबारको खतिवड़ाले भाषणले पहिलेका अर्थमन्त्री यिनै हुन् र भन्ने पो बनायो, एक्सचेन्जरका एक अधिकारीले भने। शेयर बजारको विरोधीका रूपमा देखिएका खतिवड़ा हितैषीका रूपमा प्रस्तुत भए। यी तिनै खतिवड़ा हुन् जसले गत वर्ष लगानीकर्तालाई भेट दिन अस्वीकार गर्दै उनीहरूलाई अर्थ मन्त्रालयको ढोकाबाट फर्काएका थिए। नेप्सेलाई मात्र होइन, बुधबार अटोमोबाइल्स एसोसिएसन अफ नेपाल नालका पदाधिकारीहरूसँगको भेटमा पनि अर्थमन्त्री खतिवड़ाले यो क्षेत्रको समस्या समाधानमा खुलेर सहयोग गर्ने बताए। सवारी साधनमा सम्भवतः विश्वमा नै सबैभन्दा धेरै प्रतिशत कर उठाउने खतिवड़ाले नेपाल विश्व व्यापार संगठनको उद्देश्य भएको हैसियतले सवारी साधनमा लाग्ने करको दरमा पुनर्विचार गर्छु सम्म भने। उनले यो वर्ष सुस्ताएको अटोमोबाइल व्यवसायलाई उठाउन व्यवसायीले महसुस गर्ने गरी आगामी वर्ष कार्यक्रम ल्याउने बाचा पनि गरे। यी केही उदाहरण हुन् अर्थमन्त्री खतिवड़ाले फेरिएको व्यवहारका। खतिवड़ाले यस्तो युटर्नलाई अर्थ मन्त्रालयभित्रको उनको सहयोगी टिमका सदस्य र उद्योगी व्यवसायीले अर्थमन्त्रीको निरन्तरतासँग जोडेर हेर्ने गरेका छन्।
खतिवड़ाको राष्ट्रिय सभा सदस्यको म्याद फागुन 20 मा सकिँदैछ। पहिलो चरणमा अवधि सकिने 18 सदस्यमध्ये खतिवड़ा राष्ट्रपतिबाट चुनिएका एकमात्र सदस्य हुन्। 17 रिक्त पदमा निर्वाचनका लागि मतदानको मिति तय भइसकेको छ भने राष्ट्रपतिबाट हुने एकजनाको मनोनयन बाँकी छ। त्यसैले खतिवड़ा अर्थमन्त्रीमा रहने कि नरहने भन्ने चर्चा चलिरहेको छ। विगतमा रुखो व्यवहार देखाएका कारण निजी क्षेत्र खतिवड़ासँग सन्तुष्ट छैन। उद्योगी, व्यवसायी, शेयर बजारका लगानीकर्ता लगायतका सम्पूर्ण निजी क्षेत्रले खतिवड़ाको विकल्प खोजिरहेको छ। त्यसै अनुसार उनलाई निरन्तरता दिन नहुनेमा निजी क्षेत्रले सक्दो लबिङ गरिरहेको छ। सबै क्षेत्रबाट विरोध भए अर्थमन्त्रीमा निरन्तरता पाउन कठिन हुने देखिएपछि खतिवड़ाले पछिल्लो समय नरम व्यवहार देखाउन थालेको निजी क्षेत्रको बुझाइ छ। खतिवड़ा राष्ट्र बैंकको गभर्नर भएपछि समय लिएर भेट्न पुगेका बैंकरहरूलाई आफू सबैभन्दा जान्ने भए जस्तो गरी रुखो व्यवहार देखाउँदै चल्दै त्यसबेला उनले आलोचना भएको थियो। तपाईहरूले मलाई कुनै सुझाव दिनु पर्दैन, समस्या छन् भने राख्न सक्नुहुन्छ, गभर्नर खतिवड़ाले त्यसबेला बैंकरहरूलाई भनेका थिए। अध्ययन क्षेत्रबाट राष्ट्र बैंकमा आएका खतिवड़ामा आफू सबैभन्दा जान्ने भन्ने अहम छ। निजी क्षेत्र मात्र नभएर सरकारी कर्मचारीको हकमा पनि खतिवड़ाको रवैया उस्तै हो। खतिवड़ाले गत वर्ष धितोपत्र बोर्डको वार्षिक उत्सवमा पनि बैंकहरूलाई जस्तै लगानीकर्तालाई होच्याउने गरी भाषण गरेका थिए। कार्यक्रममा सहभागीहरूले 2/3 सरकार गठन भए पनि शेयर बजार लगातार घटिरहेको भनेपछि त्यसको उत्तरमा खतिवड़ाले तपाईहरूले शेयरमा क ख ग सिक्दा मैले यसमा पीएचडी गरेको थिएँ भन्दै होच्याएर भाषण गरेका थिए। निजी क्षेत्र जोडिएका विषयमा खतिवड़ाको व्यवहार सहयोगी अर्थमन्त्रीको जस्तो नभएर एउटा कठोर शासकको जस्तो देखिन्छ। शेयर बजारको सवालमा खतिवड़ालाई खलनायककै रूपमा हेरिएको छ। केपी ओली नेतृत्वमा सरकार बनेपछि लगातार शेयर घटेको विषयलाई अर्थमन्त्रीले सम्बोधन गर्नुपर्छ भन्ने आवाज लगानीकर्ताले उठाउँदा खतिवड़ाले अर्थमन्त्रीलाई देखाएर शेयरमा चलखेल गर्न खोजिएको आरोप लगाएका थिए। संसारभर शेयर बजारसँग अर्थमन्त्री जोडिने भए पनि नेपालमा खतिवड़ा जोडिन चाहेनन्, उल्टै आरोप लगाएर पन्छिने काम गरे। गत वर्ष खतिवड़ाले नै प्रस्तुत गरेको बजेटमा समावेश पुँजीगत लाभ कर गणनाको विषय विवादित बन्दा उनी वर्षभरि बोलेनन्। लगानीकर्ताले लामो समयसम्म विरोध गरे। फलस्वरूप चालु वर्षको बजेट मार्फत त्यसलाई सुल्झाउने काम गरियो। मातृका यादव उद्योग मन्त्री हुँदा निजी क्षेत्रले सधैँ एउटै गुनासो गरिरहन्थ्यो, अर्थमन्त्री कुरैमा सुन्दैनन्, उद्योग मन्त्री कुरै बुझ्दैनन्। अर्थमन्त्री खतिवड़ाले कार्यकालको सुरुका दिनमा निजी क्षेत्रले समस्या दिएर जाँदा पनि भेट दिने गरेका थिएनन्। निजी क्षेत्रले बजेटका दिन सुझावसम्म अर्थमन्त्रीले लिएका थिए। हामीले प्रधानमन्त्रीलाई भने सजिलैसँग भेट्न सक्छौँ, तर अर्थमन्त्री खतिवड़ालाई भेट्न सक्दैनौँ, नेपाल उद्योग परिसंघका आबद्ध एक उद्योगीले भने। खतिवड़ाका नजरमा उद्योगी व्यवसायी अवसरवादी मात्र देखिन्छन्। खतिवड़ाले जस्तो व्यवहार देखाए पनि उनी प्रधानमन्त्री केपी शर्मा ओलीको विशेष व्यक्ति भएको र ओलीकै समर्थनमा अर्थमन्त्री बनेका कारण उद्योगी व्यवसायीले सिधै उनको विरोध गर्न सकेका छैनन्। खतिवड़ाले ल्याएको नीति र उनको भाषणप्रति टिप्पणी वा विरोध गरे मात्र पनि कोप भाजनमा परिने डर उद्योगी व्यवसायमा छ। व्यवसायीहरूमा अनुसार सञ्चार माध्यम मार्फत वा कार्यक्रममा भाषणका क्रममा खतिवड़ाको विरोध गरे उनले त्यसको व्यक्तिगत इगोका रूपमा लिने गरेका छन्। नेपाल उद्योग वाणिज्य महासंघका एक पूर्व अध्यक्षले कुनै उद्योगी व्यवसायले अर्थमन्त्री खतिवड़ाको विरोध गर्न सक्ने अवस्था नभएको जानकारी दिए। उद्योगी व्यवसायका संघ संस्थामा रहेका पदाधिकारीले अर्थमन्त्रीको विरोध गरे पनि हल्ला रूपमा गर्नुभएको छ, नागरिकसँग बिहिबार उनले भने। म जस्ता पूर्व पदाधिकारीले विरोध गर्न सक्ने वातावरण छैन। विगतमा सरकारी नीतिको खुलेर विरोध गर्दै आएका ती पूर्व अध्यक्षका अनुसार अहिले विरोध गर्ने व्यापारीलाई अर्थमन्त्री खतिवड़ाले सिधै बोलाएर हपार्ने गरेका छन्। समस्या पर्दा उनकै कार्यकक्षमा जानुपर्छ। नीतिगत विरोधलाई पनि व्यक्तिगत रूपमा लिएपछि कसरी विरोध गर्न सक्नु, उनले लाचारी प्रकट गरेका छन्।